को झर्यो? गाडी किन बेसकामा? होइन, चलाउनु गाडी लिएर।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ रवि लामिछाने सरलाई चाहिँ यस गाडीमा लिएर आइएको छ।
अनलाइन टिभी नेपालका सम्पूर्ण दर्शक वृन्दमा नमस्कार छ। म सुप्रिया ढकाल। पत्रकार शालिग्राम मृत्यु प्रकरणमा मुछिएका चर्चित कार्यक्रम प्रस्तोता रवि लामिछाने सहित तीनजना जिल्ला अदालत भरतपुरको आदेश बमोजिम रिहा भएका छन्। उनीहरूमध्ये कार्यक्रम प्रस्तोता लामिछाने 5 लाख धरौटीमा, युवराज कँडेल 3 लाख धरौटीमा र रुकु भनिने नर्स अस्मिता कार्की साधारण तारेखमा रिहा भएकी हुन्। सोमबार हिजो जिल्ला अदालत भरतपुरका न्यायाधीश हेमन्त प्रकाश रावलको इजलासले आत्महत्या दुरुत्साहन गरेको कसुरमा धरौटी लिएर तिनैजनालाई छाड्न आदेश दिएको हो। लगतै रवि लामिछाने सहित तिनैजनालाई जिल्ला अदालत भरतपुरले पुनः अदालत हाजिर हुन निर्देश गरेको छ। दर्शकवृन्द, यो कुरा पनि स्पष्ट पार्न चाहन्छौँ, रवि लामिछाने, युवराज कँडेल र अस्मिता कार्कीले सफाई पाएका होइनन्। उनीहरूलाई अदालतले केही शर्तमा धरौटीमा रिहा गरे। यस सम्बन्धमा अन्तिममा उल्लेख गर्नेछौँ। चितवन जिल्ला अदालतले धरौटीमा रिहा भएका रवि लामिछाने, युवराज कँडेल र शुद्ध तारेखमा रिहा भएकी अस्मिता कार्कीलाई पहिलो पटक साक्षी तारेखका लागि असोज 5 गते बोलाएको छ। हिजो चितवन जिल्ला अदालतले धरौटीमा रिहा गरेपछि साक्षी तारेखका लागि मिति तय गरेको हो। दर्शकवृन्द, हिजो साँझ रवि लामिछाने सहित तिनैजनालाई हिरासत बाहिर रहेर अनुसन्धान प्रक्रियामा सहभागी हुन रिहा गरेपछि चितवन पुगेका रविका समर्थकहरूले भव्यताका साथ रवि सहित तिनैजनाको स्वागत गरेका छन्। अदालतको यस निर्णयबाट रविका समर्थकहरू उत्साहित भएका छन्। दर्शकवृन्द, आज मंगलबार बिहान भरतपुर जिल्लाको चितवनमा रविका समर्थकहरूले जोडतोडका साथ उत्सव मनाइरहेका छन्। आजै रवि लामिछानेले आफ्ना समर्थकहरूका लागि पत्रकार सम्मेलन गरेर थुनाभित्रको 12 दिने अनुभव सुनाएका छन् भने उनले राजनीतिमा आउने संकेत गरेका छन्। आफ्नो प्राथमिकता पत्रकारिता नै भएको बताउँदै उनले राजनीतिको विकल्प पनि खुला रहेको बताए। मंगलबार बिहान चितवनमा आयोजित पत्रकार सम्मेलनमा राजनीतिमा आउने सम्भावनाबारे सोधिएका प्रश्नहरूको उत्तर दिँदै उनले भने, सम्भावनाको ढोकामा चुकुल मात्र लागेको छ, तालचा लागेको छैन। यद्यपि उनले सञ्चारकर्मबाटै राजनीतिक दल र तिनका नेताहरूलाई जिम्मेवार बनाउनु आफ्नो पहिलो प्राथमिकता हुने बताए। केही लागेन भने राजनीति विकल्प बन्न सक्ने उनले बताए। व्यथिति र विसङ्गतिलाई पर्दाफास गर्ने क्षमता होस्, किन गर्नुपर्छ राजनीति? तर हुन सकेन, जति गर्दा पनि केही लागेन भने त्यो विकल्प नै होइन, त्यसको बाटो नै छैन भनेर चाहिँ म भन्दिनँ, उनले भने। तर अहिले यतिखेर चाहिँ अझ बढी जिम्मेवार भएर खबरदारीमा नै आफूलाई व्यस्त बनाउन चाहन्छौँ। उनले भने, राजनीतिज्ञ कस्तो हुनुपर्छ, लिडर कस्तो हुनुपर्छ भनेर आम सर्वसाधारणलाई सचेत गराउन सकेमा र जनताले आफ्नो लागि पनि भविष्य कोर्ने राजनीतिज्ञ छान्ने क्षमता राख्नु भयो भने राजनीतिमा हाम्रो कुनै आवश्यकता छैन। सिक्नु पर्ला, तर मैले आज जानेको चिज राजनीति होइन। पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणमा 10 दिन हिरासतमा बसेका रवि सोमबार 5 लाख धरौटीमा रिहा भएका थिए। हिरासतको बसाई नयाँ अनुभव भएको उनले सुनाए। हिरासतमा रहेका अन्य व्यक्तिहरूसँगको भेटमा उनीहरूलाई कसरी फसाइएको रहेछ भनेर आफूले बुझ्न पाएको लामिछानेले बताए। हिरासतमा रहेकै बेला सार्वजनिक भएको एक अडियो अन्तर्वार्तामा लामिछानेले आफू रिहा भए पुडासैनी मृत्युको दोषी 3 मिनेटभित्रै पत्ता लगाइदिने बताएको बारे पनि पत्रकार सम्मेलनमा प्रश्न सोधिएको थियो। जवाफमा रविले त्यसको जिम्मा प्रहरी प्रशासनको भएको र उनीहरूले नसकेमा आफूले बाचा गरेको जिम्मेवारी पूरा गर्ने पनि बताएका छन्। दर्शकवृन्द, शालिग्राम पुडासैनीको आत्महत्या दुरुत्साहनको मुद्दा खेपिरहेका टेलिभिजन प्रस्तोता लामिछानेले यसबारे कार्यक्रम चलाउन नपाउने भएका छन्। यो जिल्ला अदालत भरतपुरले शर्तमा उनलाई रिहा गरेको हो। साथै उनले विदेश जाँदा अदालतको स्वीकृति लिनुपर्नेछ। यस्तै थुना मुक्त भए पनि अदालतले बोलाएको अवस्थामा उनीहरू कुनै पनि बेला अदालत हाजिर हुनुपर्नेछ। रविसहित तिनैजनाको हरेक कदममा मुद्दा छिनोफानो नहुन्जेल अदालतको निगरानी हुनेछ।
दर्शकवृन्द, हामीलाई प्राप्त सूचना अनुसार रवि लामिछाने यति बेला उच्च अदालत जाने तयारीमा छन्। जिल्ला अदालत भरतपुरको निर्णय चित्त नबुझेर उनी उच्च अदालत जाने तयारीमा रहेको हामीलाई स्रोतबाट जानकारी प्राप्त भएको छ। हामी पल पलको अपडेट दिँदै जानेछौँ। अनलाइन टिभी नेपाललाई फलो गरिरहनुहोला।
लाइट बालिदिनु भयो होला, अँधेरो छ होइन? हाम्रो यो अदालतको अगाडि लाइट हुनुपर्ने है।
तपाईहरुलाई राम्रो डिस्टर्ब भइरहेछ नि त, आँखा परेको।
आज पो लाइट चाहिएको हो, अरू दिन किन चाहिन्छ? राम्रो मान्छे निस्किने बेला लाइट बाले झललललल पारेर निकाल्नु भएको रमाइलो हुन्छ। हजुर, यहाँ आउन दिन पर्यो नि त भाइ, आउन दिन पर्यो नि त यहाँ। रविजी पछाडि होला गर्ने हो। होइन, पछाडि आउनुहुन्छ होला, पाउनुहुन्छ।
म जाउँ भित्रै जानु।
पछाडि उभिनुहुन्छ होला कि सायद। होइन होइन होइन, असल ग्यास नछोड्ने।
कोही छैन। को झर्यो? गाडी किन बेसकान? होइन होइन, चलाउनु चलाउनु, गाडी लिएर जानु।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ रवि लामिछाने सरलाई चाहिँ यस गाडीमा लिएर आइएको छ।
कोही छैन। को झर्यो? गाडी किन बेसकान? होइन होइन, चलाउनु चलाउनु, गाडी लिएर जानु।
त्यो मात्र पनि अहिले धेरै चाहिँ चाहिएको छैन। एउटा इमान्दार मानिस भयो र ऊ आफू कहाँबाट आए, यो देशको वास्तविकता के छ, गरिब जनताहरू हिजो पनि गरिब थिए, आज पनि गरिब छन् र भोलि उनीहरू गरिब नहुनका लागि हामीले के के गर्यौँ, शिक्षा, स्वास्थ्य लगायतका आधारभूत विषयहरूमा म नेता भइसकेपछि, म मन्त्री भइसकेपछि, म नीति निर्माता भइसकेपछि, म आइसकेपछि यो देशमा अथवा मलाई भोट दिने मानिस मेरो बस्तीमा के के परिवर्तन आयो भन्ने कुरा मात्र सोचिदिए हुन्थ्यो नि भनेर हामीले आवाज उठाइरहेका छौँ। र कुनै पनि नेता जो पनि चुनाव जितेर जनताको मत लिएर जानुभएको छ, उहाँहरूले त्यति मात्र सोचिदिनु भयो भने म मात्र होइन अरू कोही पनि चाहिँदैन। हामीसँग भएका खराब नै छैनन्, भएका नै असल छन्, तर उनीहरूले त्यो जिम्मेवारी बोध गरेर त्यसलाई बुझेर राजनीतिलाई शुद्ध बनाउन सके र आम समर्थकहरूले पनि म त यो पार्टीको मान्छे हो, आजीवन यही हो भनेर छापै लगाए जस्तो नगरिकन यदि बुझेर आफ्नो नेतालाई, अर्काको नेतालाई प्रश्न धेरै गरियो, अर्को पार्टी आफूले समर्थन नगरेको राजनीतिक दललाई यति प्रश्न गरियो, यति आलोचना गरियो, आफ्नो नेतालाई कहिले पनि सोध्दैनौ। किन डराएको? किन डराएको? आफ्नो नेता ऊ मेरो छापै हो, उसैले म यसको आजीवन सदस्यता लिएको छु भनेर रगतमै इन्जेक्ट गरे जस्तो नगर्ने हो भने पनि किन चाहियो हामी राजनीतिमा? हामी खबरदारी गरेर सञ्चारकर्मी बन्न दिनुहोस् न, अझ प्रखर गर्न दिनुहोस् न, व्यथिति र विसङ्गतिलाई पर्दाफास गर्ने क्षमता होस्, किन गर्नुपर्छ राजनीति? तर हुन सकेन, जति गर्दा पनि केही लागेन भने त्यो विकल्प नै होइन, त्यसको बाटो नै छैन भनेर चाहिँ म भन्दिनँ। तर अहिले यतिखेर चाहिँ हामी अझ बढी जिम्मेवार भएर खबरदारीमा नै आफूलाई व्यस्त गराउन चाहन्छौँ। तर म बुझ्छु आम सर्वसाधारण दर्शकहरूले मलाई अथवा अरू कसैलाई जसले योगदान दिनुभएको छ उहाँहरूलाई प्रधानमन्त्री बनाउनुपर्छ अथवा देशको नेतृत्वमा ल्याउनुपर्छ भन्नु भनेको त्यो हामीलाई बनाउने अथवा म लगायत कतिपय साथीहरू हुनुहुन्छ जसको सत्कर्म यो समाजमा उदाहरणीय रूपमा प्रस्तुत भइसकेको छ, उहाँहरूको चाहना राख्नुहुन्छ। त्यो चाहनाभित्र यही कुरा लुकेको छ कि नेतृत्व इमान्दार भइदियोस्। त्यो इमान्दार बनाउनको लागि केही समय हामी यसैमा खबरदारी गर्नेछौँ। हेरौँ बाँकी समयले कुन मोड लिन्छ त्यसको अहिले नै भन्न त नसकिएला, तर सम्भावनाको ढोकामा सुकुल मात्र लागेको छ, तालचा चाहिँ लागेको छैन। प्रेस।
प्रेस प्रश्न सबैसँग छन् हैन, प्रेसको मात्रै प्रश्न हामी लिन्छौँ।
प्रेसको मात्र अहिले है,
प्रश्न मसँग पनि छ, तर हैन यो मौका होइन
अनुपको प्रश्न एउटा,
म प्रेसबाटै एउटा क्वेसन राख्छु म।
हैन,
सुन्नुहोस् रवि दाई एउटा क्वेसन राख्छु, म प्रेसबाटै हो।
एक सेकेन्ड हजुर, एकैछिन पालै पालो गर्नु पर्ला,
पालो पालो गरौँ।
हात उठाउनु होला कसले? ल उहाँको प्रश्न।
म यसपछि
अब मेरो तर्फबाट त्यस्तो कुनै व्यक्तिगत रिसिभी दुश्मनी कसैसँग पनि छैन, कसैसँग पनि छैन। अब तपाईँले प्रेस काउन्सिलको कार्यवाहक अध्यक्षसँगको सम्बन्ध भन्ने कुरा गर्नुभयो। अब सार्वजनिक पद हासिल गरेर बसेको व्यक्तिका विषयमा उहाँ मात्र होइन, हामीले कति मानिसको विषयमा रिपोर्ट बनाएका छौँ, कति मान्छेको विषयमा। यदि ती सबै मानिसले हामीलाई दुश्मन सम्झ्यो भने त हामी त बाँच्ने ठाउँ हुँदैन।
होइन, उहाँले त तपाईँलाई पत्रकार नै होइन, पत्रकार पनि मान्दिनँ भन्ने लगायतका अभिव्यक्तिहरू पनि आए भन्ने पनि सुनियो, त्यसमा चाहिँ तपाईँ।
सही भन्नुभयो, सही भन्नुभयो। यदि जनताको मुद्दा उठाएर आम सर्वसाधारणलाई उहाँहरूको पहुँचलाई राष्ट्रिय सञ्चार माध्यममा पुर्याउँदा पत्रकार बनिन्न भने मलाई पत्रकार बन्नु छैन।
अब यता सेतो सर।
अब म यहीँ चितवनको एउटा प्राध्यापक र मिडियाको प्राध्यापक र म एडिटर पनि हो अनलाइनको। र मैले के सम्झाएको न्युज 24 टिम यहीँ हुनुहुन्छ, जो चितवनकै केससँग रिलेटेड चाहिँ तिलक गैरेसँग चाहिँ तपाईँको 10 लाख रुपियाँ लिएको भन्ने नागरिकले जो चाहिँ न्युज लेख्यो, यसको बारेमा मैले स्पष्टीकरण जान्न चाहेँ के हो तपाईँको घुस लिएको जो चाहिँ तपाईँको अदालतको केसमा चाहिँ तिलक गैरे जो चितवनकै तपाईँको चाहिँ व्यक्तिसँग चाहिँ तपाईँको यो रेप केसमा चाहिँ तपाईँको चाहिँ न्युज 24 टिमले चाहिँ तपाईँको 10 लाख घुस मागेको, त्यसमा 3 लाख चाहिँ दिएको भनेर जो नागरिकले कभर गर्यो, यसको बारेमा स्पष्टीकरण दिनु।
के न्युज लेखेँ मैले? हजुर, ए यो त मलाई थाहा थिएन, तर
एक सेकेन्ड, यो रवि दाई युवराजलाई सायद थाहा थिएन, उहाँहरू हिरासतमा हुनुहुन्थ्यो। त्यसमा त्यो भन्ने व्यक्तिलाई रिपोर्टिङ हामीले गरेका थियौँ, मलाई थाहा छ। त्यो मान्छेलाई एकचोटि युवराज या रवि दाईलाई आँखामा आँखा मिलाएर आउन भन्नुहोस्, त्यति भए पुग्छ।
अब भन्नलाई त मलाई भन्न के बाँकी थियो र यो बाँकी रहोस्। अब भन्नलाई अरू केही चिज बाँकी छ जस्तो लाग्दैन मलाई। तर म एउटा कुरा म बताउँछु, मलाई यदि मलाई पैसाको लोभ हुँदो हो, मलाई लग्जरीको लोभ हुँदो हो भने मैले जुन जीवन अहिले छानेको छु, मैले यो जीवन छान्ने थिएन। मैले जुन लग्जरी मेरो जीवनको केही वर्ष अगाडि देखेको थिएँ, कति उहाँले 3 लाख कति लियो रे भन्नुभयो रहेछ।
3 लाख लिइसक्यो, 10 लाख चाहिँ मागेको।
उहाँले हाम्रो कार्यक्रमको अघिल्ला श्रृङ्खलाहरूतिर गएर हेर्नुभयो हुन्छ। हामीले त्यस्ता 3 लाख 4 लाख खानेहरूलाई त पैसा सहित टेलिभिजनमा कति ठाउँमा देखाइदियो। र मलाई पैसा कमाउनु छ भने जुन दिन